त्यो त भेडाको मात्रै हुन्छ, तर भेडाको मात्रै। मुढेको मात्रै होइन, खोटाङ जिल्लाकै चर्चित रिसोर्ट चाहिँ हामी यो मुन्दुम रिसोर्टमा छिर्दैछौँ। अब यहाँनिर हामी खाजा खान्छौँ। यस्तो दामी छ नि हिमाल, हेर्नु त ल पारिपट्टि दामी देखिरहेको छ क्या। यो साइडमा हेर्नु त हिमाल 110 फिटको स्ट्याचु छ यहाँनिर चाहिँ। यो पारी देखिरहनु भएको छ, दामी भ्यू आइरहेको छ। नुनथलाभन्दा अलिकति यतापट्टि थोरै कोल्टे पाटो छ, यहाँनिर म जाँदैछु। यो यहाँनिर आउनुको रिजन चाहिँ के छ भन्दाखेरि यस्तो खालको यो लोकेसनहरू छ यहाँनिर। नुनथला यो भयो भनेदेखि यतापट्टिको यो डाँडामा आउनुको रिजन चाहिँ यहाँबाट पारी हिमालहरू बबाल देखिरहेको छ क्या। सो अलराइट साथीहरू, सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो हातमा गोप्रो छैन, अहिले भरे चाहिँ हुनसक्छ। सो मेरो नयाँ भ्लग सुरु भइसकेको छ। आजको भ्लग्स भनेको चाहिँ मेरो धान लगाएको भ्लग्सहरू सबै तपाईँले हेरिराख्नुहुन्थ्यो। आज चाहिँ धान लगाएको छैन, आज चाहिँ एकदमै रिल्याक्स टाइम छ, फ्री टाइम छ। अनि आज चाहिँ मेरो खास रिफ्रेस भ्लग्स आउँदैछ। आज चाहिँ म रिफ्रेस हुनुको लागि चाहिँ केही मासतिर यसो डाँडातिर गएर हल्लासल्ला गरेर आऊँ भन्ने प्लान हिँडिरहेको छु। अब चाहिँ हामी लाग्दैछौँ। भरत कता गयो? भरत?
20 लाख मोटाको ठेकाको लागि। के बनाउने बाटो हामी नै हिँड्ने हो।
अध्यक्ष को चिन्ने बसेको
अध्यक्ष कहाँ हुन्छ, ठेका खुल्छ।
त्यो ठेका खोल्ने हो र?
माथि गएर ट्याक्क मिलाउँदै गर होइन, कुन होटलमा गएर के गर्ने हो कसो गर्ने हो त्यो मिलाउँदै गएर हामी त्यहाँ ठ्याक्क फ्यास
यतिको चिज भेट्दा कसो हुन्छ भन्नु न।
यो त एभोकाडो होइन यो?
अलिकति नापेर आउँछौँ ल।
साइज हेर्नु न दाइ, साइज हेर्नु के साइज, ट्याक्क चिजको साइज हेर्नु क्या दाइ।
निकालेर हिँड्छ क्या, दुइटै बोकेर हिँड्छ जस्तो।
भरे स्लो मोसनमा चिजको गर्ने आउला।
कहिले त यसो दुइटै देखा त यसरी राम्रो मेरो पनि।
ट्याक्क साइज मात्रै देखाउनु न, थोपडामा देखाउनु दाइ।
यतिको राम्रो कतै भेटेको छ?
त्यो त भेडाको मात्रै हुन्छ, तर भेडाको मात्रै होइन, भेडाको मात्रै हुन्छ।
भेडाले भ्याउँछ,
यत्रो हुन्छ दाइ
उसले जर्सीको पनि हुन्छ फेरि।
खै यता त
है त दाइ।
भेडाको हुँदैन, यो गोरुको जत्रो रहेछ, जर्सी गोरुको जत्रो।
ल ल जर्सीको
ल त्यही
ल
यो चाहिँ दाइ,
गरेर ल।
ल
यो चाहिँ यो चाहिँ
त्यो त ठ्याक्कै गोरुको जत्रो छ क्या, त्यो पनि गोरुको दुइटा।
यो चाहिँ गोरुको, यो चाहिँ
ल ल
अब गुड्डे
अनि यो त दाइ आँडे जस्तो भइहाल्यो दाइ
अलिक आडे आएर त्यो जर्सीको त्यस्तै हुन्छ क्या।
है त दाइ।
कसरी छ केजीको एभोकाडो
खोइ यो थाहा नै भएन त, यो कोसेली हो कि?
400 रुपियाँ केजी, 400 रुपियाँ केजी।
है? ल हामी एकछिन
यसपालि चाहिँ खेती धेरै लाग्छु मैले यसको।
हो र, हाम्रो पनि रोप्दै रोप्दै तर सानो सानो फलेको छ अस्ति थियो। हामी लाग्छौँ अब उकालो। ल ल ल ल अब उकालोतिर लाग्नुपर्छ।
Okay bye bye.
आज रिफ्रेस टाइम हो नि त हाम्रो, होइन त? पर्खै म बस्छु। फाइनल्ली हामी मुढे डाँडा आइसकेको छौँ। यो एकदमै राम्रो डाँडा छ, हेर्नुहोस्, एकदमै हाम्रो खोटाङ जिल्लाको सुन्दर डाँडा हो क्या। रिफ्रेस हुनुको लागि चाहिँ म चाहिँ प्रायः यो डाँडामा आउने गर्छु। भ्लगहरू कमै मात्रामा आउँछ, तर एकदमै राम्रो हाम्रो बबाल दिक्तेलबाट नजिकै छ यो मुढे चाहिँ। लगभग लगभग 3-4 किलोमिटरको अन्तरमा चाहिँ यो मुढे डाँडामा आउँछौँ। यहाँभन्दा मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँले हिमाल पनि देखिरहनु भएको छ। हिमाल पनि बबाल क्लियर खुलिरहेको छ आज। सबभन्दा सुरुमा ड्रोन सट देखाउँछु, त्यस पछाडि मात्रै फेरि हाम्रो भेट हुन्छ।
यो मुडेको एकदमै चर्चित रिसोर्ट मुन्दुम रिसोर्ट आइसकेको छौँ। अब यहाँभित्र पस्दैछौँ। ल अनि अब यहाँ बसेर चाहिँ यसो नास्ता सास्ता खाएर चाहिँ हामी फेरि एकछिन रमाइलो गर्ने भनेको छ। आजको दिन भनेको एकदमै रिल्याक्स मात्रै गर्ने खालको दिन हो, एकदम रमाइलो गर्ने मात्रै आएको खास चाहिँ। ल हामी त्यतातिर चाहिँ एकदमै खोटाङ जिल्लाको चर्चित रिसोर्ट मुडेको मात्रै होइन, खोटाङ जिल्लाको चर्चित रिसोर्ट चाहिँ हामी यो मुन्दुम रिसोर्टमा छिर्दैछौँ। अब यहाँनिर हामी खाजा खान्छौँ, खाजा खाइसकेपछि फेरि हामी रमाइलो चहलपहल गर्छौँ। मात्ने कुरा खाँदैन किनभने पवन राईले चाहिँ जाँडो खान छोडेको निकै भइसक्यो। यो कुरा तपाईँहरूलाई जानकारी गराइसकेँ मैले अगाडिको भ्लग्सहरूमा पनि। पवन राई भनेको एकदमै खोटाङ जिल्लाको अहिले सबैभन्दा इमान्दार सप्रेको मान्छे भनेको एक मात्र मान्छे भनेको पवन राई हो। त्यो हिसाबले गर्दाखेरि खोटाङ जिल्लाको फेरि म ह्यान्डसममा पनि पर्छु, त्यस्तो खालको छ। अनि फेरि यहाँ वरिपरि आज चाहिँ कोही पनि रहन्छ, यो पुरै रिजर्भ गरेर जत्तिकै भयो त आज त। मुन्दुम रिसोर्ट पुरै रिजर्भ गरेर जत्तिकै भयो क्या, साँच्चै वरिपरि कोही पनि छैन नि त होइन, हो होइन भन्दा? यो चाहिँ फेरि आज कस्तो फेरि संजोग पनि फेरि कस्तो संजोग परेको, खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम यतापट्टि छु, सबभन्दा नराम्रो फेरि यतापट्टि छ। आज संजोगै परेछ यार।
दुरुस्तै भयो नि त।
त्यो के राम्रै छस् न पनि, तपाईँ सेकेन्ड ह्यान्डसम होस्, फर्स्ट त म होइन, सेकेन्ड होस् त, नराम्रो त होइन।
Last time.
भित्र छिरिसकेपछि गीत बजिरहेको छ, त्यही भएर मैले भ्लग पनि नबनाएको, कपिराइट आउँछ भनेर। रेड बुल र यो मोमो खाने काम हुँदैछ, झोल मोमो एकदमै मिठो छ है।
नलम्बर है।
यो पहिला अस्ति पनि यस्तै खुल्थ्यो कि खुलेको थियो यो म यहाँ मुडेमा है,
अस्ति अस्ति थिएन नि जब 2 दिन भयो, हिजो र आज मात्रै हो।
दामी छ क्या। तपाईँको यो माथिको रूपाकोट भन्छ होइन, तर योभन्दा पनि माथि डाँडा छ, योभन्दा पारि ठ्याक्कै यो परको त्यो वाबु भन्छ, चिन्नो भन्छ, त्योभन्दा पारिपट्टि हिमाल पनि दामी देखिरहेको छ क्या। आज चाहिँ मौसम यति बबाल मौसम छ नि है, कसम भनेको। तर यो हिजो अस्ति यस्तो थिएन अरे, तर आज मात्रै अरे क्या यो हिजो र आज एकदम क्लियर भएको मौसम भन्दैछ यहाँ मुन्दुमको भाइले। अनि बहुत मजा आइरहेको छ। तपाईँहरूले यहाँको पनि ड्रोन सट हेरिसक्नुभयो है, अनि बहुत मजा छ। तपाईँहरू आउनु भने इन्जोय गर्नुको लागि यहाँनिर एकदम राम्रो ठाउँ छ क्या मुडे चाहिँ, बहुत मजा आउँछ क्या, लास्टै रिल्याक्स टाइपको हुन्छ। आज चाहिँ यसो घुम्नु मात्रै आएको, हामी फोटोसुट गर्नु मात्रै आएको। सुरुमा त म त भ्लग बनाउँदिनँ, आज भिडियो बनाउँदिनँ भनेर प्लान पनि थियो क्या, अनि फेरि फोटो मात्रै खिच्ने, यसो जाऊँ न त माथितिर रिफ्रेसको लागि भन्ने थियो। अनि यस्तो दामी क्लियर मौसम आइसकेपछि त अनि भिडियो नबनाए त कहाँ बस्नु सकिन्छ त होइन, भिडियो त बनाउनु पऱ्यो। यति बवाल भ्यू देखिरहेको छ नि आज त साँच्चै मुडे त यार। मलाई नि आफूलाई नि अब कस्तो अर्कै टाइपको भइरहेको छ क्या, अब आफ्नै अब यो एरिया हो नि त, आफू आइराखिन्छ घुमिराखिन्छ, तर आज आउँदाखेरि चाहिँ अर्कै भाइब्स भयो क्या। यस्तो दामी छ नि हिमाल, हेर्नु त लु पारिपट्टि दामी देखिरहेको छ क्या, यो साइडमा हेर्नु त हिमाल।
A few minutes later.
मुडेबाट चाहिँ एक्कासी फेरि हामी यो बुइपा पञ्चदोबाट आइसकेको छौँ। यो केटा यता पछाडिपट्टि छ, यहाँ एलम्बरको स्ट्याचु चाहिँ एकदमै बवाल खालको छ, तर यो ओपनिङ चाहिँ भएको छैन। संसारको सबैभन्दा ठुलो स्ट्याचु हो क्या यो चाहिँ एलम्बरको, 110 फिटको स्ट्याचु छ यहाँनिर चाहिँ। यो पारी देखिरहनु भएको छ, दामी भ्यू आइरहेको छ क्या। फेरि आज यहाँबाट यस्तो दामी आकाश आएको छ नि, मौसम क्लियर छ। अनि पञ्चदोबाट चाहिँ यो एरिया भनेको चाहिँ फेरि हप्तामा एक दिन शुक्रबार पुरै बवाल बजार लाग्छ। अनि आज चाहिँ सुनसान छ, यो शुक्रबार बाहेक अरू बेला चाहिँ सुनसान जस्तो हुन्छ, अरू शुक्रबार चाहिँ यहाँनिर पुरै भरिभर हुन्छ। अनि मेरो एकजना यहाँनिर आदरणीय दाईको पसल थियो, तर बुढोले गीत बजाएर कता गएछ क्या, गीत चाहिँ बजिरहेको छ, पसल चाहिँ यहाँ आयो। अब बुढोलाई एकपल्ट बोलाउँछु। मनोज दाई, बुइपा बजार आज चाहिँ सुनसानै छ, शुक्रबारतिर चाहिँ आयो भनेदेखि फेरि यहाँनिर चहलपहल बवाल हुन्छ है। पहिला चाहिँ यो अर्कै खालको थियो, पछि अहिले चाहिँ यो एकदमै संरचनाहरू चेन्ज भएको छ। म आज चाहिँ माथि एलम्बरको स्ट्याचु भएको एलम्बर पार्कतिर चाहिँ माथि उ भएर चाहिँ निस्किँदिनँ, कुनै समय फेरि यहाँको छुट्टै किसिमको भ्लग बनाउने छु। अब आज चाहिँ यहाँबाट नै फर्किँदैछु, किनभनेदेखि अलिकति रात पनि पर्दै गएको छ, दामी देखिरहेको छ भ्यू चाहिँ, तर बवाल छ।
यो 5वटा बाटो छ, त्यही भएर चाहिँ पञ्चदो बाटो भनेको खासैलाई चाहिँ बाटो चाहिँ कतिवटा छ, एउटा दुईवटा यतातिर छ, यता तिनवटा चारवटा पाँचवटै होला सायद। यहाँनिर बाटो उतापट्टि जान्छ, 5वटा बाटो छ, त्यही भएर पञ्चदो बाटो भनेको। मौसम राम्रो छ आजको दिन चाहिँ। अहिले हामी आएको भनेको चाहिँ यता रूपाकोटिया माथि, त्योभन्दा अलिकति मुनिबाट आएको, यो पारिपट्टिबाट देखिरहेको छ डाँडाहरू, त्यो डाँडाभन्दा मुनिबाट आएको, दिक्तेल यतातिर साइडमा पर्छ। आज मौसमले चाहिँ सबभन्दा बबाल रमाइलो गरिदियो। वरिपरि सबैतिर आज चारैतिर मजा रमाइलो छ क्या। यताबाट सरर जाने बित्तिकै चाहिँ दिक्तेल पुगिन्छ, मौरे निस्किने बाटो। यताबाट जाँदाखेरि तपाईँको यो तराई झर्ने बाटो, गाईघाट इटहरी जाने बाटो हो। यहाँनिर चाहिँ तल पुल थियो पहिला, पुल बगायो, अहिले चाहिँ फेरि बेली ब्रिज हुन्छ। यो हिउँदोमा बर्खामा चाहिँ बेली ब्रिज झिक्छ। अब केही समय पछि जोडे पछाडि यो बाटो पनि पुरै चहलपहल राम्रै हुन्छ। अहिले पनि जान्छ जान्छ यहाँबाट तल रसुवासम्म चाहिँ गाडीमा जान्छ, रसुवाबाट चाहिँ फेरि अर्को पारिपट्टि झोलुङ्गे पुल तरिसके पछाडि त्यहाँबाट फेरि अर्को टिकट काटेर जाने हो। बुइपा बजार अहिले चाहिँ यतिखेर चाहिँ आज चाहिँ सुनसान रहेछ है। वरतिर परतिर यसो फाटाफुट्टा चहलपहल छ। अघि भन्दा चाहिँ तपाईँको यहाँनिर शुक्रबार फ्राइडेमा त एकदमै बजार लाग्छ क्या यहाँनिर चाहिँ। अरू बेला चाहिँ अब सामान्य किसिमको बजार हो। मेन बजार त अब हाम्रो खोटाङको दिक्तेल भइहाल्यो। अनि यो एरियाको वरिपरि फेरि हाम्रो एउटै नगरपालिका दिक्तेल रूपाकोट मजगढी नगरपालिकामा पर्छ दिक्तेल बजार। अनि दिक्तेल बजारको त्यही नगरपालिका यो 14 नम्बर वडा बुइपामा पर्ने पञ्चर्दो बाटो भन्छ। पहिला पहिला चाहिँ म यो केटाकेटी हुँदाखेरि चाहिँ यहाँ आउनुको लागि चाहिँ एकदमै मलाई मन लाग्थ्यो, तर म चाहिँ केटाकेटी हुँदाखेरि यो बजार चाहिँ कोहीले पनि आउनु पाइनँ कि त्यतिखेर गाडीहरू यातायातको सुविधा थिएन नि त। तल बामराङबाट हिँड्दै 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 आउनु पर्थ्यो, अनि आउनै नपाउने कि। तर पछि ठुलो भइसकेपछि मात्रै आएको म। अनि त्यतिखेर चाहिँ यो बुइपा बजार भनेपछि चाहिँ आमामा जान पाए पनि हुन्थ्यो भन्ने जस्तो टाइपको हुन्थ्यो। केटो चाहिँ यतातिर रहने भयो एकछिन, म चाहिँ फर्किँदैछु, एक्लै सिङ्गल फर्किँदैछु। अघि चाहिँ म सँगसँगै थियो, अब चाहिँ केटोलाई यतै छोडेर म चाहिँ दिक्तेलतिर लाग्दैछु। थोरै समय थियो, जस केटोलाई मात्रै यहाँ छोडिदिनु मात्रै आएको थिएँ कि म, यसको केही के काम छ अरे, पर्सनल भए त देखाउनु मिल्थ्यो, प्राइभेट काम होला, त्यही भएर केटो यतै बस्छ, म चाहिँ फर्किँदैछु। अहिले चाहिँ म बुइपाबाट फर्किँदै नुनथला आइसकेको छु। यो तल्लो नुनथला भन्छन्, तर नुनथला चाहिँ मैले ब्याकग्राउन्डमा मात्रै देखाएँ। अब योभन्दा नुनथलाभन्दा अलिकति यतापट्टि थोरै कोल्टे पाटो छ, यहाँनिर म जाँदैछु। यहाँनिर आउनुको रिजन चाहिँ के छ भन्दाखेरि यस्तो खालको यो लोकेसनहरू छ यहाँनिर। नुनथला यो हो भनेदेखि यतापट्टिको यो डाँडामा आउनुको रिजन चाहिँ यहाँबाट पारी हिमालहरू बबाल देखिरहेको छ क्या, तर अलिकति साँझ पर्दै गयो, अलिकति नराम्रो यो गोप्रोबाट चाहिँ त्यति क्लियर आएको छैन होला, तर बबाल देखिरहेको छ। तर पहिला जस्तो त्यति हिमालहरू चाहिँ सेतो देखिँदैन, किनभने अलिअलि कालोहरू पनि देखिन्छ। अब यहाँबाट म एक दुईवटा फोटोसुट गर्छु, त्यस पछाडि कस्तो देखिन्छ। मैले चाहिँ यहाँ पारी हिमालको दुई चारवटा फोटोसुट पनि गरेँ, फोटो ठिक ठिकै आएको छ, त्यस्तो बेस्ट चाहिँ आएको छैन, अलिकति कालो देखिँदै गयो बेलुकाको समयमा, अलिकति धुमिँदै गयो पछाडि, त्यो बिचमा चाहिँ नोइज अलिकति नोइज आयो, त्यो तुवालोको नोइजहरू आयो, त्यही पनि त्यसलाई मैले सक्दो चाहिँ कोसिस गरिरहेको छु। यो फोटो चाहिँ मैले फेसबुकमा हाल्छु, पवन र मेरो आफ्नै फेसबुकमा। अब यहाँबाट चाहिँ एकदम तुफान दिक्तेलतिर लाग्नुपर्ने छ। यो तल्लो नुनथला भन्छ, यो तिरको भ्यू पनि दामी छ। योभन्दा माथि चाहिँ माथिल्लो नुनथला भन्छ। मैले जाने भनेको चाहिँ यो यस्तो पाटो हुँदै दिक्तेल जानुपर्ने छ। सो let's move है त। फाइनली काम विशेषले गर्दाखेरि म चाहिँ छिटो घर आइपुगेँ है, बाटोतिर बसिनँ। माथि त्यो नुनथलाबाट यसो हिमालहरू हेरेँ, त्यो फोटो खिचेँ, त्यहाँबाट सरासर दिक्तेल बजार आइसकेको छु। अहिले चाहिँ म यहाँ दिक्तेलको घरमा छु। फेरि यहाँबाट पनि म बामराङ जानुपर्ने छ। अब यहाँ कपडा ड्रेसहरू चेन्ज गर्छु र अब चाहिँ बामराङतिर लाग्छु। मेरो एडिटिङ गर्नुपर्ने थियो, आज एडिटिङ गर्नु पनि पाइनँ, भ्याइनँ, रात पर्दै गइसक्यो। बामराङ पुगेर आज चाहिँ मैले घाँस काट्नुपर्ने छ। 5 पनि बज्न लागिसकेको छ।